नमस्कार, न्युज नेपाल टिभीमा स्वागत छ। आज हामी नेपालको राजनीतिमा एउटा निकै रोचक र नयाँ विषयमा गहिरेर कुरा गर्दैछौँ। नेपालमा एउटा नयाँ दौड सुरु भइसकेको छ। यो कुनै साधारण दौड होइन, यो हो प्रधानमन्त्रीको कुर्सीका लागि। तर रमाइलो कुरा के छ भने यो दौड पहिलेभन्दा निकै फरक ढङ्गले अघि बढिरहेको छ।
हो, र यो दौड चुनावको मिति घोषणा हुनुभन्दा पनि धेरै अघिबाट सुरु भएको देखिन्छ, जुन आफैमा एउटा ठूलो परिवर्तन हो।
त्यही त। त्यसैले आज हामी यही विषयमा अलि गहिरेर कुरा गर्नेछौँ। फाल्गुन 21 को चुनाव आउनु अघि नै सुरु भएको यो दौडमा को को खेलाडी छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, विगतका चुनावहरूभन्दा यो दौड किन र कसरी फरक छ?
बिल्कुल। हाम्रो उद्देश्य केवल नामहरू गन्नु मात्रै होइन, बरु नेपाली राजनीतिमा देखिन थालेको यो नयाँ रणनीतिक परिवर्तनलाई बुझ्नु हो। मतलब चुनावपछिको जोड घटाउभन्दा पहिल्यै प्रधानमन्त्रीको अनुहार अगाडि सार्ने यो अभ्यासले के संकेत गर्छ, हामी यसको विश्लेषण गर्नेछौँ।
ल, त्यसो भए यसलाई विस्तारमा हेरौँ। अहिलेसम्मको अवस्था हेर्दा यो दौडको मैदानमा पाँच प्रमुख खेलाडीहरू देखिसकेका छन्। स्रोतहरूले औल्याए अनुसार ती नामहरू हुन् बालेन्द्र शाह, केपी शर्मा ओली, गगन कुमार थापा, हर्क साम्पाङ र पुष्पकमल दाहाल प्रचण्ड।
यहाँ चाखलाग्दो कुरा के छ भने यो सूची सायद अन्तिम होइन।
ए।
हो, चुनावको मिति नजिकिँदै जाँदा यस दौडमा नयाँ खेलाडीहरू थपिन सक्छन् र अहिले मैदानमा देखिएका केही बाहिरिनु पनि सक्छन्। यसले पुरै प्रक्रियालाई थप अनिश्चित र रोचक बनाएको छ।
यहाँनिर कुरा साँच्चै रोचक हुन्छ। नेपालमा परम्परागत रूपमा प्रधानमन्त्री बन्ने दौड त चुनावको नतिजा आएपछि मात्र सुरु हुन्थ्यो नि, होइन र?
हो, सधैँ त्यस्तै हुन्थ्यो।
तर यसपटक त्यस्तो छैन। स्रोतहरूले स्पष्ट पारेका छन् कि चुनाव हुनुभन्दा लगभग 2 महिना अघि नै राजनीतिक दलहरूले आआफ्ना लोकप्रिय अनुहारहरूलाई भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सार्न थालिसकेका छन्।
यदि हामीले यसलाई ठूलो चित्रमा हेऱ्यौँ भने यो नेपाली राजनीतिको कार्यशैलीमा आएको एउटा महत्त्वपूर्ण परिवर्तन हो। पहिले पर्दा पछाडि हुने गठबन्धन र समीकरणका खेलहरू अब चुनाव अगाडि नै जनताको माझमा खुला रूपमा देखिन थालेका छन्।
त्यसो भए यसको समग्र अर्थ के हो त? चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिनुले के फरक पार्छ?
यसले दुई तीनवटा कुराहरूलाई संकेत गर्छ। पहिलो, दलहरू अब केवल आफ्नो पार्टीको एजेन्डामा मात्र नभई एकजना प्रमुख व्यक्तिको नेतृत्व र व्यक्तित्वमा चुनाव लड्न खोजिरहेका छन्।
ए।
दोस्रो, यसले मतदातालाई कुन दलले जितेमा को प्रधानमन्त्री बन्छ भन्ने कुरामा स्पष्टता दिन्छ।
यसको मतलब अबको चुनाव दलहरूको बीचमा मात्र नभएर सम्भावित प्रधानमन्त्रीहरूको व्यक्तित्वको बीचमा पनि प्रतिस्पर्धा हुने भयो।
हो, बिल्कुल। र यही कारणले स्रोतहरूले भने जस्तै यो दौड विगतको भन्दा फरक हुने कुरा निश्चित छ। नतिजा जेसुकै आए पनि चुनाव लड्ने तरिकामा भने नयाँ अध्याय सुरु भइसकेको छ।
खेलाडीहरूको सूचीमा फेरि फर्कौँ न। बालेन्द्र शाह, केपी ओली, गगन थापा, हर्क साम्पाङ, प्रचण्ड। यो सूची हेर्दा त मलाई के लाग्यो भने नेपालको राजनीति एउटा दोबाटोमा उभिएको जस्तो छ।
कसरी?
एकातिर दशकौं शासन गरेका नेता, अर्कोतिर सामाजिक सञ्जालबाट उदाएका अनुहार। यो त पुरै पुस्तान्तरको लडाईँ जस्तो देखियो नि।
हो, यो सूचीले नेपालको वर्तमान राजनीतिको एकदमै बहुरङ्गी तस्बिर देखाउँछ र यसलाई बुझ्नको लागि हामी यी खेलाडीहरूलाई तीनवटा फरक फरक खेमामा बाँडेर हेर्न सक्छौँ। पहिलो खेमा हो स्थापित शक्ति,
जसमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पर्नुहुन्छ।
उहाँहरूको मुख्य शक्ति भनेको वर्षौंदेखि बनेको पार्टीको सांगठनिक सञ्जाल र सत्ता सञ्चालनको लामो अनुभव हो,
जसलाई हामी ट्रेडिसनल पावर हाउस भन्न सक्छौं। उहाँहरूको नाम आउनु कुनै आश्चर्यको कुरा भएन।
भएन। तर दोस्रो खेमा रोचक छ, जसलाई हामी प्रणालीभित्रको विद्रोही भन्न सक्छौं।
गगन कुमार थापा?
हो, यो खेमामा गगन कुमार थापा हुनुहुन्छ। उहाँ स्थापित दल नेपाली कंग्रेसभित्रै हुनुहुन्छ, तर निरन्तर पार्टी नेतृत्व र कार्यशैलीमाथि प्रश्न उठाएर आफूलाई परिवर्तनको एक प्रमुख अनुहारको रूपमा स्थापित गर्न खोजिरहनु भएको छ। मतलब उहाँ प्रणालीलाई भत्काउने होइन, भित्रैबाट सुधार गर्ने कुरा गर्नुहुन्छ।
अनि तेस्रो खेमा, जुन सायद सबैभन्दा बढी चर्चामा छ, प्रणाली बाहिरका चुनौती। यहाँ बालेन्द्र शाह र हर्क साम्पाङको नाम आउँछ। उहाँहरूको उपस्थितिले यो दौडलाई साँच्चै नै अभूतपूर्व बनाएको छ।
तर उहाँहरूको उपस्थितिले के कुरालाई बढी संकेत गर्छ? के यो केवल दुई व्यक्तिको लोकप्रियता मात्र हो वा यसको अर्थ अझ गहिरो छ?
यहाँनिर कुरा निकै गहिरो छ। बालेन्द्र शाह र हर्क साम्पाङको उपस्थितिले के देखाउँछ भने अब मतदाताले राष्ट्रिय राजनीतिको अनुभवलाई मात्रै मापदण्ड मानिरहेका छैनन्। उनीहरूले स्थानीय स्तरमा डेलिभरी दिएको, आँखाले देखिने गरी काम गरेको नेतृत्वलाई सिधै राष्ट्रिय विकल्पको रूपमा हेर्न थालेका छन्।
मतलब पहिले जिल्ला अनि केन्द्र भन्ने कुरा अब रहेन।
हो, यो परम्परागत राजनीतिको पहिले जिल्ला अनि केन्द्र भन्ने हाइरार्कीमाथिको सीधा प्रहार हो। उहाँहरूको शक्ति भनेको कुनै पार्टीको संगठन होइन, परम्परागत राजनीतिप्रति जनतामा बढेको वितृष्णा र त्यसबाट सिर्जित ऊर्जा हो।
यो त निकै ठूलो परिवर्तन भयो। यसको मतलब अब सिंहदरबार पुग्ने बाटो पार्टीको केन्द्रीय कार्यालयबाट मात्र होइन, काठमाडौँ वा धरानको मेयरको कार्यकक्षबाट पनि खुल्न सक्ने भयो।
सम्भावना त त्यस्तै देखिन्छ।
तर एउटा कुरा, यी त प्रारम्भिक नामहरू मात्र हुन्। यी सामग्रीहरूले पनि यो सूची अन्तिम नभएको बताएका छन्। चुनाव नजिकिँदै जाँदा अरू खेलाडी थपिन वा घट्न सक्छन्, होइन र?
निश्चित रूपमा। राजनीति सम्भावनाहरूको खेल हो। गठबन्धनहरू बन्न सक्छन्, भत्किन सक्छन्, नयाँ अनुहारहरू अप्रत्याशित रूपमा अगाडि आउन सक्छन्। त्यसैले अहिले देखिएका 5 नामहरू प्रारम्भिक दावेदार मात्र हुन्, तर यसले आगामी चुनावको माहौल कस्तो बन्दैछ भन्ने स्पष्ट संकेत भने गरिसकेको छ।
हो, र यही माहौलको कुरा गर्दा सबैभन्दा ठूलो परिवर्तन त चुनाव लड्ने तरिकामा नै देखिएको छ। नेपालमा परम्परागत रूपमा के हुन्थ्यो भने प्रधानमन्त्री बन्ने दौड चुनावको नतिजा आएपछि मात्र सुरु हुन्थ्यो।
सांसदहरूले चुनाव जित्थे
अनि काठमाडौँमा सरकार बनाउने जोड घटाउ र गठबन्धनको खेल सुरु हुन्थ्यो। हामीले त्यसलाई हर्स ट्रेडिङ पनि भन्थ्यौं।
हो, र त्यो हर्स ट्रेडिङ कस्तो हुन्थ्यो भन्ने कुरालाई एउटा सानो उदाहरणले प्रश्न पार्छ। विगतमा के हुन्थ्यो, एउटा गठबन्धन बनाएर दलहरू चुनावमा जान्थे, जनताले त्यही गठबन्धनलाई हेरेर भोट हाल्थे।
अनि तर नतिजा आएपछि सरकार बनाउने बेला रातारात सांसदहरू अर्को किताबमा पुग्थे र जनताले सोच्दै नसोचेको व्यक्ति प्रधानमन्त्री बन्थ्यो।
नतिजा आएपछि हो, कतिपटक भयो यस्तो।
यसले गर्दा मतदाताले दिएको मतको कुनै अर्थ रहँदैनथ्यो, उनीहरू ठगिएको महसुस गर्थे। त्यही त, मतदाताले भोट हाल्ने एउटालाई तर सरकार अर्कैको बन्ने, यो गुनासो त हामीले कति सुन्यौं। के अहिले चुनावअघि नै प्रधानमन्त्रीको अनुहार अगाडि सार्ने चलन यही गुनासोको सम्बोधन गर्ने प्रयास हो त?
मलाई लाग्छ यो एउटा प्रमुख कारण हो।
दलहरूले अब जनताको विश्वास जित्न यो रणनीति अपनाएका हुन्।
हो, ती विश्लेषणहरूले के औल्याउँछन् भने विगतका त्यस्ता घटनाहरूले राजनीतिक दलहरूप्रतिको विश्वासमा निकै कमी ल्यायो। त्यसैले अहिले चुनाव अघि नै प्रधानमन्त्रीको अनुहार अगाडि सार्दा दलहरूले मतदातालाई एक प्रकारको स्पष्टता र प्रतिबद्धता दिन खोजेको देखिन्छ।
कस्तो प्रतिबद्धता?
उनीहरूले हामीलाई भोट दिनुहोस् र उहाँ प्रधानमन्त्री बन्नुहुनेछ भन्ने सिधा सन्देश दिन खोजिरहेका छन्। यसले मतदातालाई एक किसिमको ग्यारेन्टी दिएको जस्तो देखिन्छ।
यो त प्रक्रियागत रूपमा एक कदम अगाडि भयो, तर यसले मतदाताको मनोविज्ञानमा चाहिँ के असर पार्ला? के अब मतदाताले पार्टीको घोषणापत्र पढ्न छाडेर उम्मेद्वारको सामाजिक सञ्जाल मात्र हेर्लान्?
यो एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो नयाँ अभ्यासको सबैभन्दा ठूलो चुनौती र जोखिम यही हो। जब चुनाव व्यक्ति केन्द्रित हुँदै जान्छ, तब नीतिगत बहसहरू ओझेलमा पर्ने सम्भावना सधैँ रहन्छ।
मतलब?
मतलब कुन उम्मेद्वारको व्यक्तित्व कति आकर्षक छ, कसले भाषण राम्रो गर्छ वा को सामाजिक सञ्जालमा बढी लोकप्रिय छ भन्ने कुराले दलका एजेन्डा र देशका लागि आवश्यक नीतिहरूलाई छायामा पार्न सक्छ।
तर एकछिन है, के यो साँच्चै सूचनामा आधारित निर्णय हो र वा यो केवल व्यक्तित्वको पूजा मात्र हो? राम्रो भाषण गर्ने तर देश चलाउने भिजन नभएको नेताले चुनाव जित्ने खतरा बढी हुँदैन र?
खतरा 100% हुन्छ। यही नै लोकतन्त्रको सुन्दरता र कुरूपता दुवै हो। एकातर्फ यसले मतदातालाई आफ्नो नेता को बन्दैछ भन्ने कुरामा स्पष्टता दिन्छ र नेतृत्वलाई जनताप्रति सिधै उत्तरदायी बनाउँछ। तर अर्कोतर्फ तपाईँले भने जस्तै यसले राजनीतिलाई पोलिसीबाट पर्सनालिटीतिर धकेल्छ। र यस्तै अभ्यासलाई राजनीतिक शास्त्रमा एउटा रोचक शब्दले वर्णन गरिएको छ।
त्यो के हो?
त्यसलाई प्रेसिडेन्सियलाइजेसन अफ पार्लियामेन्ट्री पोलिटिक्स भनिन्छ।
ओहो, यो त निकै प्राविधिक सुनियो।
अलि प्राविधिक छ।
यसलाई अलि सरल भाषामा भन्नुपर्दा?
यो भनेको हाम्रो संसदीय व्यवस्थाले राष्ट्रपतीय प्रणालीको जस्तो कोट लगाउन खोज्नु हो।
जस्तै?
जस्तै अमेरिका वा फ्रान्समा मतदाताले सिधै आफ्नो नेता अर्थात् राष्ट्रपति चुन्छन्। उनीहरूको भोट व्यक्तिलाई जान्छ।
हाम्रोमा त सांसद चुन्छौँ।
हो, हाम्रोमा हामी सांसद चुन्छौँ र सांसदले प्रधानमन्त्री चुन्छन्। तर अब चुनाव अघि नै प्रधानमन्त्रीको अनुहार अगाडि सार्दा हामी पनि अप्रत्यक्ष रूपमा पार्टीलाई भन्दा नेताको अनुहारलाई हेरेर भोट हाल्ने प्रवृत्तितिर जाँदैछौँ।
यसको मतलब अब चुनावी अभियानहरू पनि फरक हुने भयो।
एकदमै फरक।
पार्टीका घोषणापत्रहरू त आउलान्, तर त्यसभन्दा बढी चर्चा प्रधानमन्त्रीका उम्मेद्वारहरूको भिजन, क्षमता र विगतको कार्य सम्पादनमाथि हुने भयो। उनीहरूको बीचमा प्रत्यक्ष बहसको माग पनि बढ्न सक्छ।
एकदमै। र यसका दुईवटा पाटा छन्।
के के?
राम्रो पाटो, यसले नेतालाई जनताप्रति सिधै जवाफदेही बनाउँछ। नराम्रो पाटो, यसले पार्टीको आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने हो कि भन्ने चिन्ता पनि छ।
त्यो चाहिँ कसरी?
किनभने जब सबै शक्ति र ध्यान एउटै नेतामा केन्द्रित हुन्छ, तब पार्टीभित्र अरू आवाजहरू दबिने र नेता सर्वेसर्वा आउने खतरा बढ्छ।
भनेपछि यो नयाँ अभ्यासले नेपाली राजनीतिलाई थप पारदर्शी र जवाफदेही बनाउने सम्भावना पनि बोकेको छ। तर सँगसँगै व्यक्तिवादी र सतही बनाउने जोखिम पनि उत्तिकै छ।
बिल्कुल, यो त दुई धारे तरवार जस्तै भयो।
हो।
र अबको चुनावको नतिजा जेसुकै आए पनि एउटा कुरा निश्चित छ, चुनाव लड्ने र राजनीति गर्ने तरिकामा भने नयाँ अध्याय सुरु भइसकेको छ। हामी अब त्यो पुरानो युगमा फर्कन सक्दैनौँ जहाँ मतदाताले चुनावपछि को प्रधानमन्त्री बन्छ भनेर अन्ध्यारोमा बस्नुपर्थ्यो।
आजको छलफललाई छोटकरीमा भन्नुपर्दा नेपालमा प्रधानमन्त्री पदको दौड चुनावभन्दा पहिले सुरु भएको छ, जसमा अहिलेसम्म 5 प्रमुख दावेदार देखिएका छन् र यो परम्परागत राजनीतिक अभ्यासभन्दा बिल्कुलै फरक हो।
हो। र यो परिवर्तनको मुख्य कारण दलहरूले आफ्ना लोकप्रिय अनुहारलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावी मैदानमा जानु हो, जसले आगामी चुनावको सम्पूर्ण प्रक्रियालाई नै नयाँ मोड दिएको छ।
यो केवल चुनावी रणनीति मात्र होइन, नेपाली लोकतन्त्रको अभ्यासमा देखिँदै गरेको एउटा संरचनात्मक परिवर्तनको संकेत पनि हो।
बिल्कुल। मतदाता अब केवल भोटर मात्र रहेनन्, उनीहरू आफ्नो कार्यकारी प्रमुख को होस् भन्ने कुरामा चुनाव अघि नै स्पष्ट हुन खोजिरहेका छन्।
र आजको यो छलफलले एउटा निकै गम्भीर र विचारणीय प्रश्नमा हामीलाई ल्याएर छोडेको छ।
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। त्यो प्रश्न हो, के चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने यो नयाँ अभ्यासले मतदातालाई आफ्नो मतबारे निर्णय लिन थप सहज बनाउँछ वा यसले राजनीतिक मुद्दाहरूलाई छायामा पारेर केवल व्यक्तित्वको प्रतिस्पर्धालाई मात्र बढावा दिन्छ?
यो आफैमा एक गम्भीर बहसको विषय हो।
हो, साँच्चै नै।
आजको यो गहन छलफल कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यो सामग्री मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला र यदि तपाईले न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हाम्रा यस्तै जानकारीमूलक प्रस्तुतिहरू नछुटुन्। अर्को अङ्कमा नयाँ विषयका साथ भेट्ने वाचा गर्दै आजलाई बिदा माग्छौँ। धन्यवाद। नमस्कार।